Good morning.
Good morning.
Hello, good morning guys, welcome and welcome back to my channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ।
हामी चाहिँ ढिँडो बनाउँदै
मम्मीलाई देखेर म कहाँ होला भन्ठान्नु भयो होला होइन, म चाहिँ कुलेखानीमा छु गाइज होइन। यहाँ रुममा बस्दा बस्दा झ्याउ लाग्यो, बोर लागेर होइन यसो गाउँतिर आएको। मलाई चाहिँ प्रायः जस्तो मुड अफ हुँदा बोर हुँदा म चाहिँ गाउँमा आउँछु के, त्यही भएर मम्मी चाहिँ अहिले यहाँ ढेँडो बनाउँदै हुनुहुन्छ। अब ढेँडो खाने हो। म चाहिँ उठेर फ्रेस सेस भएर पानी सानी पनि खाएर यहाँ बसिरहेको छु। यहाँ चाहिँ मजाले घाम लगाइरहेको छु। यहाँ हेर्नु न, ऊ त्यहाँ के किरा क्यार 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 कराइरहेको छ किरा। छोरो चाहिँ भित्र बसिरहेछ होइन। अब आमा छोरी ढेँडो बनाएर खाने हो। ड्याडी चाहिँ दाउरा काट्न जानुभएको छ माथितिर, तल होइन माथि चाहिँ हो। त्यही अब ढेँडो बनाउँदै हुनुहुन्छ। अब हामी ढेँडो खान्छौँ।
ढेँडो खाने।
Hello, good morning. छोरा चाहिँ यहाँ पानी खेल्नु पर्यो भनेर आमा ओ नो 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 जो छ्याङ छ्याङ तान्यो, म भिजाइदिन्छु नि फेरि। आउनु। हुन्न हुन्न हुन्न।
बाजेले के ल्यायो?
ऊ बाजेले के ल्याउनु भएछ हेर्नलाई? फ्लावरमा हो। ओ फ्लावरमा हो त त्यो। ऊ त्यो फ्लावरमा पो हाल्ने त छोरा।
उसले भेट्नु पऱ्यो नि त।
ल ल होइन, ऊ यहाँ यहाँ हाल्नु, यहाँ पातमा। फ्लावर भेट्दैन फेरि फ्लावरै खोजेर बस्छ। ओहो, अब के के फुल्ने भयो यहाँ त। यहाँ हेर्नु न, मम्मी ड्याडीले फुल रोपेको रे, बाख्राले सबै खाइदिएर सखाप छैन।
कुखुराले
कुखुराले बाख्रा नै आउँछ होइन।
बाख्राले कुखुराले खायो।
ए ल फिनिस। ल फेरि माग्न गयो पानी अब। ओहो, हाम्रो ढिँडो रेडी भयो। ल जाउँ। ल गाइस, अब ढेँडो खाम है। ल आमा लसो
लस्सो।
आज हाम्रो तरकारी चाहिँ यो के भन्छ जरिङ्गो अनि सुकुटी खाएर हेरौँ है त।
जरिम
अनि क्याम्बेडको अचार।
टमाटरको अचार।
खतरा टेस्टी। गाउँ आएर खानेकुरा खानुको मजा छुट्टै छ क्या गाइस। खाइदिउँ है। अब खाऊँ गम के गम। ल स्टे ट्युन गाइज, अब खाना खाएपछि भेटौँला है त। मिठो भएछ।
मिठो।
तेरो गोप्लीमा तिम्रो।
यो ढेँडो खाइसकेपछि मामरी खानालाई कसलाई मनपर्छ? म ढेँडो खाइसकेपछि मामरी खाएन भने चित्तै बुझ्दैन, त्यही भएर मामरी पनि खाँदैछु। मम्मीले यहाँ मोही पनि राखिदिनु भइसक्यो। अब चाहिँ मोहीको पालो।
सुन।
फिनिस। ल साथीहरू, हामी चाहिँ खाएको खाइछौँ, आमा छोरो गफ गर्दै। ए छोरी यस्तो यो सुकुटी सुकाएको अरे हेर्नु न, दसैँको स्टाइलमा। पहिला पहिला हामीले दसैँमा भोज खाएको भाग सिद्धिएन भने यसरी उसिने के अरे उनेर राख्थ्यो अनि पछि खान्थ्यो। मेरो चाहिँ खालि दाइले चोरेर खाइदिन्थ्यो कि, दाइले चोरेर खाइदिन्थ्यो अनि रुन्थेँ। कति मिठो भइरहेछ यो। यति भरिको 100 रुपियाँ लिन्छ, अरूलाई बेच्यो भने। यहाँको यहाँ हाम्रै 200-300को खाइदिइसक्यो होइन र? आमा हामीले खाइसक्यो भने यहाँको यहीँ। ल
अब हामीले 100 रुपियाँ खायो।
ल छिर्यौँ। चुलामा बस्दै गम्की गम खाँदै अब चोर लाग्छ यहाँ चाहिँ खतरा। हुस्की यो पनि खाने भनेर हेर्दैछ। छोरो चाहिँ सुत्यो बल्ल तल्ल। यो क्या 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 भन्ने चाहिँ दिक्कै नि आउँदैन वा, दिनभरि गराउँदो रहेछ यो। ऊ ऊ ऊ आमा। ल हेलो गाइज, के गर्दै हुनुहुन्छ? म चाहिँ यही हो घरमा, पुरा घर। मलाई माइत भन्न खासै मन पर्दैन कि, त्यही भएर म चाहिँ मम्मी बुवाको घर भन्छु होइन। हेर्नु न, मम्मी बुवाले कतिको माया गरेर राखेको छ आफ्नो होटललाई। यहाँ सागहरू लाउनु भएको छ होइन। यता उ यहाँ यो लहर जाने यो के हो यो, अनि साग छ यहाँ, लसुन पनि छ अलिअलि। अनि यहाँ खोर्सानीको बोटहरू बिस्तारै आउँदै रहेछ, मरेर आउँदै रहेछ है। अनि त्यही हो, म चाहिँ यहाँ छोरोलाई ज्वरो आएको आइ गरिरहेछ, किन हो, औषधि त ल्याएको थियो तर आज नदिउँ भनेको, तैपनि ज्वरो आएको आइ गऱ्यो, त्यही भएर दिन लागेको। यहाँ हेर्नु झोलङ्गे पुल, झोलङ्गे पुल पनि छ। यो पनि मेरो ड्याडीले आफै डिजाइन गरेर आफैले सामान किनेर बनाउनु भएको। म झोलङ्गे पुलमा हिँड्दैछु। हेर्नु झोलङ्गे पुल, यहाँ खोला, अनि यो माथिको चाहिँ हाम्रो लज हो, यो चाहिँ लज हो होइन। यहाँ तल यो चाहिँ होटेल हो। यहाँ चाहिँ खास भनौँ भने यो चाहिँ हाम्रो होटेल हो कि, मेन घर त माथि हो होइन, यो चाहिँ हाम्रो होटेल हो। यहाँ चाहिँ माछा पनि पाल्छ अहिले चाहिँ, तर माछा छैन, अस्ति सबै अलिअलि मरेको भएर निकालेको, अनि फेरि हाल्ने प्लानमा हुनुहुँदो रहेछ ड्याडी चाहिँ। म चाहिँ छोरोलाई औषधि लगेर जानु पर्यो। अब हाम्रो तराई साइडतिर कस्तो गर्मी बढिसक्यो, तराईतिर काठमाडौँतिर पनि ठिकठिकै भइसक्यो होइन। तर यहाँ त ज्याकेट लाउनु पर्छ, टोपी लाउनु पर्छ, यस्तो चिसो भइरहेछ। अहिले टोपी पनि लाउँछु म होइन। त्यही हो गाइज, आजको भिडियो चाहिँ मेरो खासै लामो पनि भएको छैन, त्यही भएर स्टे ट्युन। यो चाहिँ हाम्रो लज हो। म चाहिँ यहीँ बसेको, छोरोको औषधि पनि लिएँ। अब खोइ किन हो किन हो ज्वरो आएको आइ गरिरहेछ होइन। औषधि दियो भने चाहिँ कम हुने, नभए चाहिँ नहुने भएर चाहिँ। हेर्नु न यहाँ बच्चाहरूले यहाँ पौडी खेलेको रे होइन, अहिले माछा छैन नि त, अनि बोतल पुरा बोतलहरू बाँधेर होइन, अनि एक ठाउँमा सबै बाँधेर कम्मरमा बाँधेर खेलेको अरे के। मम्मीले हँसाउँदै थियो कस्तो चलाक रहेछ भनेर। ऊ फुच्चे त रोयो जस्तो छ, मम्मीले बोक्नु भएछ ऊ त्यहाँ, ऊ हेरिरहेछ मलाई त्यहाँ। यो झोलङ्गे पुल हिँड्दाखेरि पहिला पहिला कसलाई डर लाग्थ्यो, पहिला म चाहिँ खुब डराउँथेँ है। आथा खुट्टा कस्तो बिजायो, आथा यो चप्पलमा छिर्यो कि, आथा यो चप्पल लाउँदिनँ म अब। कत्रो ठुलो प्वाल रहेछ यो चप्पलको, यस्तो चप्पल लगाइरहेको छु, त्यहाँ खुट्टा छिर्ने के। आथा था ल औषधि दिनु पर्यो अब छोरोलाई। यहाँ हेर्नु न, अझ ड्याडीले खरको बनाउने भनेर गरे अरे यो होइन। खर चाहिँ सिद्धिएर सिद्धिएर यस्तो भइसक्यो। छोरालाई औषधि दिन्छु म अब। यस्तो फुलहरू पनि छ, भोलि पर्सि फुल्दाखेरि यो कस्तो राम्रो देख्छ नि त। आथा। यहाँ चाहिँ हेर्नु न मम्मी बुवाको चुलो, यहाँ ढेँडो पनि खान्छ मान्छेहरूले। अनि त्यसको लागि यो मैले अघि नै पनि देखाएको थियो। ल अब म छोरोलाई औषधि खुवाउँछु। आजको मेरो भ्लग चाहिँ खाएको खाइ गरेको भ्लग हुनेवाला छ, भइरहेछ है छोरा। म यहाँ सुकुटी र चिउरा खाएको खानाको सट्टा छोरा पनि त्यही खाएको थियो नि। चप्पल सक्नु पर्यो यो त, चप्पल सक्यौँ पा आउनु तल झर्नु उ यहाँ पा। मम्मी पूजा गर्दै हुनुहुन्छ। सिद्धो खोइ पानी खोइ। आजको मेरो भ्लग चाहिँ खाएको खाए खाएको खाए। मेरो रातिको खाना हो चिउरा र सुकुटी। सुकुटी खाना खाँदा यस्तो दुखिसक्यो, तर के गर्नु, यस्तो मिठो लाग्छ होइन।